यो कार्यक्रमका आदरणीय संयोजक, यस कार्यक्रमका सभापति, नेपाल रिपब्लिक मिडियाका निर्देशक आदरणीय शोभा गेवालीज्यू, कार्यक्रमका प्रमुख अतिथि किशोरीहरूका लागि खोको अभियानमा आउने भन्दा भन्दै त्यो कार्यक्रममा छुट्नुभएका तर यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएका मान्य स्वास्थ्य मन्त्री मेरा मित्र प्रदीप पौडेलज्यू, कार्यक्रममा सहभागी प्रदेशका मान्य जमुना ढकालज्यू, अर्थविद अनिल केसरी शाहज्यू, कोकोलाबाट हाम्रो स्नेहराज भण्डारीज्यू, यस क्याम्पसका अध्यक्ष तथा क्याम्पस प्रमुखज्यू, विद्यालयका अध्यक्ष तथा प्रज्यू, प्याप्सनका अध्यक्षज्यू लगायत सबै अतिथि महानुभावहरू, सहभागी यस टिमका साथीहरू, गुरुवर्गहरू र विद्यार्थी भाइ बहिनीहरू, सबै पत्रकार साथीहरू, आज बुटोल र यस क्षेत्रमै शिक्षाका लागि एउटा आशाको केन्द्र रहेको बुटोल कालिका क्याम्पसमा जुन रिपब्लिक मिडियाको टिमबाट यो कार्यक्रम सुरु भएको छ, यसका लागि टिमका सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी स्वास्थ्य मन्त्रीज्यू आफ्नो समय मिलाएर यो बुटोलको क्षेत्रमा र विशेष गरी अहिले बुटोलले धेरै आशा राखेको शिक्षा र स्वास्थ्यका क्षेत्रमा जुन हामीले गर्व गर्छौँ बुटोलले, त्यस सम्बन्धी यो क्याम्पसको कार्यक्रममा सहभागी हुनुभएकोमा उहाँलाई स्वागत गर्न चाहन्छु। र अनिलजी जो एउटा आशा लाग्दो युवा हुनुहुन्छ, उहाँले अहिले प्रस्तुत गर्दाखेरि धेरै विषयहरू आउलान्, सबैप्रति स्वागत गर्न चाहन्छु। र कोकाकोलाको हाम्रो स्नेहजी, कोकाकोला आफैमा पपुलर छ तर बारम्बार फेरि प्रचार किन गरिराख्नु परेको छ भनेर उहाँले भन्नुहोला। प्रचार भइरहेको विषयलाई पनि प्रचार गरिराख्नु पर्दो रहेछ भन्ने कुरा उहाँको विज्ञापनले देखाएको छ। बुटोलले पनि शिक्षामा प्रचार भएको छ, अझै बढी हामीले शिक्षालाई झन् बढी प्रचार कोकाकोलाले जस्तै गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु र सबैलाई बुटोलको जनप्रतिनिधिको हैसियतले स्वागत गर्न चाहन्छु। बुटोल ऐतिहासिक कुरामा तीन चारवटा विषयमा छ, विद्यार्थीहरू सबैलाई थाहा छ, तर अतिथिज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु, आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडिको मानव अस्थिपञ्जरको रामापिथिकसको अस्थिपञ्जर प्राप्त क्षेत्र बुटोल, पालपाली सेनवंशी राजाहरूको 505 वर्ष पुरानो ग्रीष्मकालीन दरबार रहेको बुटोल, नेपाल अङ्ग्रेज युद्धमा मोरङ, मकवानपुर, बुटोल, किल्ला, काङ्गडा, जैठक, नालापानीमा भएका युद्धमध्ये एकमात्र विजय प्राप्त गरेको जितगढी रहेको बुटोल र पहिलेदेखि हाम्रा बाबुबाजेहरूले घिउ बेच्न आउने र नुन तेल कपडा किनेर लाने पहाडदेखि तराईसम्मको सङ्गमको स्थल व्यापारिक नाका बुटोल, 26 सालमा पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग खुलेपछि यातायातको अत्यन्त एउटा हब पोइन्टको रूपमा रहेको बुटोल, त्यसपछिको व्यापारिक महत्त्व र औद्योगिक क्रान्तिका रूपमा स्थापित बुटोल अहिले हामीले गर्व गर्न लायक शिक्षा र स्वास्थ्यमा देशभरिमै एउटा नमुना देखाउन सक्षम बुटोल भावी दिनमा पर्यटकीय क्षेत्रको विस्तारका रूपमा आशाको केन्द्रमा रहेको बुटोल छ। बुटोलमा अहिले मैले शिक्षाका विषयमा कुरा उठाउँदैछु। शिक्षाका बारेमा तपाईँहरूले यहाँ पनि देखिराख्नु भएको छ र बुटोलमा प्रत्येक वर्ष भवनको अभावका कारणले सरकारी विद्यालयबाट धेरै ठाउँमा सरकारी विद्यालयमा पढाउनु हुँदैन भन्ने मान्यता छ, तर बुटोलमा सरकारी विद्यालयमा भर्न नपाएर प्रत्येक वर्ष झन्डै 10,000 भन्दा बढी विद्यार्थी फर्किनुहुन्छ। बुटोलको अहिले पहिचान यही हो। त्यस कारणले बुटोलले सरकारी विद्यालयको शिक्षामा गर्व गर्छ, निजी विद्यालयको शिक्षामा प्रतिस्पर्धा गर्छ। यी दुईटै कुरामा बुटोल अग्रपङ्क्तिमा छ। यो कुरा बुटोलको जनप्रतिनिधि भएर अगाडि बोल्न पाउँदा मलाई यसमा गर्व लाग्दछ। यसका लागि शिक्षकहरूले गर्नुभएको मेहनत, सञ्चालक समितिले गर्नुभएको अथक प्रयास र विद्यार्थीले गर्नुभएको सङ्घर्ष सबैप्रति आभार प्रकट गर्न चाहन्छु। साथीहरू, बुटोल उपमहानगरपालिकाले गत साल शिक्षामा मात्रै 26% लगानी गरेको छ। जहाँ शिक्षामा बढी लगानी हुन्छ त्यहाँ चाहिँ भोलिको भविष्य सुनिश्चित हुन्छ। शिक्षामा हामीले 5वटा मुद्दा उठाएका छौँ। बुटोलमा शिक्षासित संस्कारसहितको शिक्षा, सिपसहितको शिक्षा, सांस्कृतिक र भौगोलिक पहिचानसहितको शिक्षा, स्वास्थ्यसँग जोडिएको शिक्षा र खेलकुदसँग जोडिएको शिक्षा बुटोलका शिक्षा प्रणालीहरू हुन्। खालि शिक्षाको लागि शिक्षा होइन, यी सबै 5वटा विषय जोडिएर अगाडि बढेको शिक्षा बुटोलको शिक्षा हो। बुटोलको विद्यार्थी बाहिर जाँदै गर्दा फरक ढङ्गको विद्यार्थी देखिन सकोस्, बुटोलको एउटा पनि विद्यार्थीले बाहिर जाँदा बुटोलको पहिचान राख्न सकोस्, त्यो शिक्षा बुटोलको शिक्षा हो। त्यस कारणले बुटोलको शिक्षा अघि हाम्रो पाठक सरले भन्नुभयो जस्तै फरक प्रकृतिको बुटोलको शिक्षा छ। बुटोलका विद्यार्थी फरक प्रकृतिका छन्। बुटोलको विद्यार्थीहरू बाहिर गएर बुटोलको विद्यार्थी हो भन्दै गर्दा तिनी बुटोलका चाहिँ सबै चाहिँ हाम्रो लागि एउटा पहिचान देखाउने, हाम्रो चाहिँ बुटोलको चाहिँ एउटा अभियान देखाउने हुन्। त्यस कारणले बुटोलका विद्यार्थीप्रति मेरो गर्व छ, तपाईँहरू सबैप्रति मेरो सम्मान छ। साथीहरू, स्वास्थ्यका बारेमा पनि बुटोलले 16वटा जिल्ला 17वटा जिल्लालाई लिडिङ गरेको छ। बुटोलप्रति पहाडमा बस्दै गरेको अर्घाँचीको एउटा युवाले बिरामी भयो भने बुटोल जान्छु भन्छ। बागलुङमा कमाउँदै गरेको एउटा व्यवसाय मित्रले मैले छोराछोरी पढाउन बुटोल लान्छु भन्छ। कर्णाली प्रदेशको एउटा अभिभावकले मैले मेरो छोराछोरी कालिकामै पढाउँछु, बुटोल पढाउँछु भन्छ। किन बुटोलले यस्तो कुरा स्थापित गर्न सक्यो? यो कुरा हामीले हाम्रो अघिल्लो पुस्तालाई पनि सम्झनुपर्छ, जसले यसको लागि कठिन प्रयत्न र सङ्घर्ष गर्नुभएको थियो। उहाँहरूलाई पनि हामीले यो कार्यक्रममा सम्मान गर्न पर्छ। यत्तिकै बुटोल भएको होइन, उहाँहरूको प्रयत्नले, उहाँहरूको सङ्घर्षले बुटोल भएको हो। यो कुरा हामीले पुरानो इतिहासलाई राख्नुपर्छ र पुरानो इतिहासलाई सम्झेर वर्तमानमा अगाडि बढ्नुपर्छ। र वर्तमानमा बुटोलले शिक्षामा गर्व गरेको छ। अहिले बुटोलमा 93,000 विद्यार्थी छन्। यसलाई 2 लाख कसरी पुर्याउने भन्ने बारेमा हाम्रो चिन्ता छ। स्थानीय सरकारको चिन्ता बुटोलमा प्राविधिक विद्यालय शिक्षालयहरूदेखि लिएर अरू तहका शिक्षालयमा कसरी बढी हामीले अग्रसरता देखाउने, कसरी स्थापित गरेर बुटोलमा पढ्ने विद्यार्थीहरूलाई भोलिको जीवन हाम्रो भविष्य सुनिश्चित छ भन्ने गराउने भन्ने कुरामा सिपसहितको शिक्षालाई बुटोलमा जोड्न जरुरी छ। त्यो कुरामा सबै अगाडि बढ्न जरुरी छ। यो कुरा विशेष अनुरोध गर्न चाहन्छु। र आज आगामी दिनमा बुटोलले जसरी जितगढी किल्लालाई अगाडि बढाएर होस्, नुवाकोट डाँडालाई र बसन्तपुरलाई केबुल कारहरू स्थापित भएका छन् तिनलाई अगाडि बढाएर होस्, अथवा बुटोलदेखि मुक्तिनाथसम्मको हिन्दू धर्मको धार्मिक पर्यटकीय यात्रालाई अगाडि बढाएर होस्, अथवा चाहिँ कोरोना नाकादेखि लुम्बिनीसम्मको भगवान गौतम बुद्ध जन्मिएको स्थानको धार्मिक पर्यटकीय क्षेत्रलाई अगाडि बढाएर होस्, बुटोलले धार्मिक र पर्यटकीय क्षेत्र र हिजोको युद्धका चाहिँ हाम्रा नेपालको एकीकरणको समयमा भएका युद्धका कुराहरूको पहिचानलाई अगाडि बढाएर होस्, बुटोलको चाहिँ हामीले पर्यटकीय क्षेत्रको विकास गर्न जरुरी छ। आज हाम्रै बिचमा यहाँबाट 7 घन्टाको दूरीमा 70 करोड मान्छे जम्मा हुन्छन्, तर हाम्रो यहाँबाट 7 घन्टाको दूरीमा रहेको मुक्तिनाथ क्षेत्र जो संसारकै हिन्दू धर्मावलम्बीहरूको अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो, विशेष गरी स्वामीनारायण सम्प्रदायका मान्छेहरूको कुल मन्दिर हो, त्यहाँ आज हामीले किन मानिसहरू लान सकेका छैनौँ? आज भगवान गौतम बुद्धको जन्मस्थल भएको लुम्बिनीमा तिब्बतबाट हामीले मान्छेहरू किन ल्याउन सकेका छैनौँ? एउटै बाटो कालीगण्डकी करिडोर जसले हिन्दू धर्मको धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्न सक्छ, बौद्ध धर्मको धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्न सक्छ, त्यसलाई किन हामीले चलायमान गराउन सकेका छैनौँ भन्ने विषयमा पनि भावी पर्यटकीय क्षेत्रको विकासका लागि यो सडकलाई उपयोग गरेर समृद्ध बुटोल बनाउने कुरा त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ विचार र दृष्टिकोण रहेको छ। त्यस कारणले कालिका क्याम्पसका विद्यार्थीहरूसँग आएर बोल्दै गर्दा बुटोलको वर्तमानको शिक्षामा गर्व गर्ने बुटोल, भोलिको भविष्यमा हामीले चाहिँ आशा गर्ने बुटोलका लागि तपाईँहरू सबैका बिचबाट भोलिका लागि सन्देशको कुराहरू अगाडि बढाउँदै प्रमुख अतिथि अतिथिहरूले बुटोलमा आएर बोल्दै गर्दा देशभरि समृद्ध सहर बनाउने परिकल्पना बुटोलमा रहेछ। देशभरिको आर्थिक क्षेत्र बनाउने बरघाटदेखि चनौटासम्मको क्षेत्रलाई देशभरिकै आर्थिक क्षेत्र बनाउने दृष्टिकोण बुटोलमा रहेछ र बुटोलले देशभरिको आर्थिक क्षेत्र धान्न सक्ने खालको दृष्टिकोण राखेको रहेछ भन्ने सन्देश जाने गरी कालिका क्याम्पसका विद्यार्थीहरू एक एकजना उभिएर हाम्रो बुटोल हामी बनाउँछौँ, देशभरिको समृद्ध क्षेत्र बुटोल बनाउँछौँ भन्ने कुरामा तपाईँहरू पनि कम्मर कसेर अगाडि बढ्ने प्रेरणा आजको कार्यक्रमले मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।